नमस्ते साथीहरु, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरु, भिडियो बनाउनको लागि अलिकति ढिला भएको छ, तिहारको माहौल भएको छ, जताततै पटका पड्काएर नोइज पोल्युसन पनि भइरहेको छ, त्यसैले भिडियो पनि बनाउन पाइरहेको थिइनँ र मसँग चाहिँ टाइम पनि नभएर भिडियो बनाउन पाइरहेको थिइनँ। र योभन्दा अगाडिका भिडियोहरूमा चाहिँ धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो, एसईमा चाहिँ हामीले कपी रिचेकिङ गरेका थियौँ र कपी रिचेकिङको रिजल्ट चाहिँ कहिले आउँछ भनेर चाहिँ धेरै साथीहरूले सोधिरहनु भएको थियो र कपी रिचेकिङको रिजल्ट पनि 2-3 दिन अगाडि नै चाहिँ प्रकाशित भइसकेको छ र तपाईहरुले चाहिँ चेक गर्नु भएको छैन भने सजिलैसँग कपी रिचेकिङको रिजल्ट पनि चेक गर्न सक्नुहुनेछ। मसँग चाहिँ टाइम नभएको कारणले चाहिँ अलिकति भिडियो चाहिँ ढिला भएको छ र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ एसईको रिजल्ट चाहिँ चित्त नबुझेर चाहिँ रिटोटलिङ गर्नुभएको थियो र रिटोटलिङको मार्क्स पनि चित्त नबुझेर चाहिँ कपी रिचेकिङ गर्नुभएको थियो र कपी रिचेकिङको रिजल्ट पनि प्रकाशित भइसकेको छ र कपी रिचेकिङको रिजल्ट चाहिँ कसरी चेक गर्न सकिन्छ भन्ने जानकारीको लागि भने म तपाईलाई मोबाइल स्क्रिनतिर लाँदैछु। र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै गरी मैले चाहिँ वाट्सएप च्यानल पनि खोलेको छु। वाट्सएप च्यानलको क्युआर कोड स्क्रिनमा देख्न सक्नुहुन्छ भने त्यस्तै गरी वाट्सएप च्यानलको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ। कतिपय कुराहरू चाहिँ युट्युबमा सेयर गर्न नमिल्ने कुराहरू चाहिँ म वाट्सएप च्यानलमा पनि सेयर गर्नेछु, त्यसैले वाट्सएप च्यानललाई नि फलो गरिरहनुहोला।
साथीहरू, एसईमा आएको मार्क्स चित्त नबुझाएर रिटोटलिङ गर्नुभएको छ र रिटोटलिङको मार्क्स पनि चित्त नबुझेर तपाईँले कपी रिचेकिङ गर्नुभएको छ भने कपी रिचेकिङको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र रिजल्ट प्रकाशित भएको तपाईँले सजिलैसँग आफ्नो मोबाइल ल्यापटप प्रयोग गर्दै त्यसलाई चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि मोबाइल अथवा ल्यापटपमा रहेका ब्राउजर ओपन गरेर see.gov.np लेखेर सर्च गर्न सक्नुहुन्छ र यो एसईको वेबसाइट चाहिँ क्र्यास भइरहेको कारणले चाहिँ यदि यसमा खुलेन भने तपाईँले रिजल्ट चेक गर्नको लागि मोबाइल अथवा ल्यापटपमा रहेको ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसके पछाडि neb.gov.np लेखेर चाहिँ सर्च गरिदिनु होला र साथीहरू सर्च गरिसके पछाडि एनइबीको वेबसाइट आउनुहुनेछ र एनइबीको वेबसाइट आए पछाडि यहाँतिर तपाईँले स्क्रोल देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर रहेको छ र यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड एसई सानोठिमी भक्तपुर नतिजा प्रकाशन सम्बन्धी सूचना रहेको छ र सूचना चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ कार्तिक 3 गते चाहिँ यो प्रकाशित भएको थियो र भिडियो बनाउनको लागि अलिकति ढिला भएको छ, बिचमा चाहिँ तिहार परेको छ, तिहारले चाहिँ फुर्सद नभएर भिडियो बनाएको थिएन भने यतिखेर चाहिँ तपाईँले चेक गर्नुभएको छैन भने यस्तो प्रकारले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ पिडिएफ फाइलमा दिइरहेको छ, यो पिडिएफ फाइललाई डाउनलोड गर्नुहोला। डाउनलोड गर्नको लागि साइटमा एक्सन दिइरहेको छ र एक्सनमा तपाईँले यहाँतिर बादल क्लाउड दिइरहेको छ, क्लाउडमा तपाईँले एकपल्ट यसरी क्लिक गर्नुहोला र साथीहरू यो फाइल चाहिँ मैले डाउनलोड गरिसकेको छु, तपाईँले चाहिँ डाउनलोडमा क्लिक गर्नुहोला र यहाँ चाहिँ मेरोमा चाहिँ डाउनलोड अगेन आएको छ, मैले एकपल्ट भर्खरै डाउनलोड गरिसकेको छु। रिजल्ट चेक गर्नको लागि डाउनलोड गरिसके पछाडि साइटमा रहेको 3 डटमा क्लिक गरेर यहाँतिर डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जस्ट now मैले नोटिस र पिडिएफ फाइल रहेको छ, यो डाउनलोड गरेको फाइल ओपन गर्नुहोला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड रहेको छ, राष्ट्रिय परीक्षा नियन्त्रण कार्यालय क्लास 10 रहेको छ र मिति पनि तपाईँले देख्न सक्नुहुन्छ। नतिजा प्रकाशन सम्बन्धी सूचना प्रस्तुत विषयमा सम्बन्धित यो 2081 नतिजा प्रकाशन उत्तर पुस्तिका पुनर्परीक्षाको लागि निवेदन गरेका तमसुक विद्यार्थीहरूले नतिजा राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर मिति यो निर्णय प्रकाशित गरेको बेहोरा सम्बन्धी सबैलाई सूचना प्रकाशित गरिन्छ भनेर दिइरहेको छ। र त्यस्तै गरी सूचनामा रिजल्ट चाहिँ यतिजनाको अहिले चाहिँ प्रकाशित भइसकेको छ। क्रम सङ्ख्या, सिम्बल नम्बर र कफिल र विषय र विषय कोड र सामूहिक ग्रेड र अहिले कायम हुने ग्रेड उहाँले चाहिँ ए ल्याउनु भएको थियो पहिला, कपी रिचेकिङ गरिसके पछाडि ए प्लस आएको छ, ए ए नै भएको छ, कायम सेम रहेको छ। यहाँ चाहिँ बी प्लस आएको थियो भने यहाँ चाहिँ बढेर ए आएको छ र त्यस्तै गरी ए आउने साथीको चाहिँ यहाँ ए प्लस आएको छ। जति पनि साथीहरूको चाहिँ यो रिजल्ट चित्त नबुझेर उहाँले गर्नुभएको थियो, यहाँ चाहिँ एनजी लागेको थियो भने डी आएको छ। कपी रिचेकिङ गर्दाखेरि धेरैको अलिकति सफलता नै यहाँ देखिएको छु र जहाँसम्म लाग्छ यो चाहिँ पहिलो लट होला, सेकेन्ड लट थर्ड लट पनि आउनेछ। यतिखेर चाहिँ केही साथीहरूको कतिसम्म भने 15 जनाको रिजल्ट चाहिँ प्रकाशित भइसकेको छ र तपाईँले पनि अहिलेसम्म यो कपी रिचेकिङको रिजल्ट चेक गर्नुभएको छैन भने यस्तो प्रकारले सजिलैसँग आफ्नो कपी रिचेकिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ।